नमस्कार, फिल्मी बज विकली एडिसनको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरक्षा भट्टराई। यो हप्ता सिनेनगरीमा खासै मजा आएन, यानि कि कन्टेन्ट खासै थिएन भन्दा पनि फरक नपर्ला। त्यसैले आज मैले कार्यक्रमलाई अलिक फरक तरिकाले प्रस्तुत गर्दैछु, किनभने तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्टको कमी गराउनु भएन नि, होइन र? फेरि केही भएन भनेर नसोच्नु होला। हुन त कति फिल्मका गीतहरू रिलिज भए, कति फिल्मका ट्रेलर पनि रिलिज भए, त्यो चिज त तपाईँले अब युट्युबमा हेरिहाल्नुहुन्छ। अब सिने क्षेत्रको कुरा गर्ने हो भने सिने क्षेत्रमा अस्ति अनमोल केसीले तिरेको ट्याक्सको चर्चा थियो। कति कलाकारले यस विषयमा अहिले आएर आफ्नो मुख खोलेका छन्। कलाकार बुद्धि तामाङले पनि आफूले ट्याक्स तिर्ने गरेको बताएका छन् भने त्यस्तै तक्मी बुढाले त अनमोल केसीलाई कटाक्ष गर्दै भनेका छन्, जसले भर्खर ट्याक्स तिर्दै हुनुहुन्छ उहाँहरूलाई यो चर्चा हुनुपर्ने, हामीलाई छैन। गएर अहिले ट्याक्स अफिसमा पनि सोध्न सक्नुहुन्छ, मेरो प्यान नम्बर मेरो गोजीमै छ, त्यो पनि हेर्न सक्नुहुन्छ। भएन भने तक्मे प्रोडक्सन छ, ट्याक्स त हामीले भक्कु तिर्छौँ तर भन्दै हिँड्दैनौँ भनेर तक्मे बुढाले बडो शानका साथ भनेका छन्। त्यसै गरी कलाकार विजय बरालले पनि आफूले सरकारलाई ट्याक्स तिर्दै आएको बताएका छन्। यता मैले हिजो मात्रै मोदी विनयका कलाकारसँग अन्तर्वार्ता गरेका थिएँ। नायिका वर्षा शिवाकोटीलाई पनि अन्तर्वार्ताको क्रममा मैले सोधिहालेँ, ट्याक्स तिर्नुहुन्छ? वर्षाले पनि खुलेरै आफूले ट्याक्स तिर्दै आएको सुनाइन्। त्यो अन्तर्वार्ता एडिट हुँदैछ, अपलोड भएपछि यसै च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै यस चलचित्रका नायक अमरले पनि आफू बिजनेस क्षेत्रको भए पनि ट्याक्स तिरेको, अबका आगामी दिनमा चाहिँ सबैभन्दा धेरै ट्याक्स तिर्ने कलाकार बन्न मन लागेको पनि उनले बताएका छन्। अब पहिले कहिल्यै ट्याक्सको कुरा सिने क्षेत्रमा हुने गरेको मलाई याद छैन। अब अनमोलका निर्माताले चाहिँ अनमोलले तिरेको ट्याक्सको कुरा जब सार्वजनिक गरे, सबैलाई हामीले नै तिर्छु भन्ने कुराको याद आए जस्तो छ। जे होस्, एउटा कुरा आफूले गरेको कामको चाहिँ चर्चा गर्नुपर्छ है भनेर अनमोल केसीले यो कुराको सुरुवात पनि गरिदिए। यसले राम्रै चर्चा पनि कमायो। मैले अघिल्लो हप्ता कुरा गरेको थिएँ नि सो अफको, नहेर्नु भएकोले हेर्न सक्नुहुन्छ अगाडिको एपिसोड। यतिखेर सिने क्षेत्रमा अर्को एक चर्चा के छ भने चलचित्र विकास बोर्डको। चलचित्र विकास बोर्ड चलचित्र क्षेत्रको बाउ हो। बाउ यस अर्थमा कि हामीले केही गर्छौँ नि, घरमा केही काम बिगार्यौँ या समस्या आयो भने बाउ बाजे आमालाई सुनाउँछौँ, यो आशमा कि हाम्रो जुन आफ्नो समस्या छ त्यो सुनिदिउन् या समस्याको समाधान गरिदिउन् भनेर। अब चलचित्र क्षेत्रको बाउ विकास बोर्ड, विकास बोर्ड चाहिँ यतिखेर के भइदिइरहेको छ भने कार्यकर्ता भर्ती गर्ने केन्द्र जस्तो बनेको छ। यस्तो विकास बोर्ड किन चाहियो? भर्ती केन्द्र बनाउने भए बोर्ड नै खारेज गरिदेऊ। यो मेरो मात्र आवाज होइन, सम्पूर्ण सिने क्षेत्रको आवाज हो। साउन 9 गते अभिनेता भुवन केसीको पदावधि सकिँदा चलचित्र विकास बोर्डको अध्यक्ष पद केही दिनको लागि रिक्त हुनेछ। साउन 9 मा भुवनको 2 वर्षे कार्यकाल सकिनेछ। त्यसपछि विभागीय मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अध्यक्ष पद पूर्तिको लागि प्रक्रिया सुरु गर्नेछ। आवेदन मार्ग, सर्टलिस्टिङ, अन्तर्वार्ता लगायत प्रक्रियाहरू पूरा गरेपछि मन्त्रालयले बोर्डको लागि योग्य व्यक्ति भन्दै एकजनालाई अध्यक्षमा नियुक्तिको लागि मन्त्री परिषदमा सिफारिस गर्नेछ। मन्त्री परिषदले नियुक्तिको निर्णय गरेपछि बोर्डले थप 2 वर्षको लागि नयाँ अध्यक्ष पाउनेछ। आवेदन, अन्तर्वार्ता, उम्मेद्वारको कार्ययोजनाको प्रस्तुति लगायत प्रक्रिया हात्तीको देखाउने दाँत मात्रै हो। वास्तवमा बोर्डको अध्यक्ष तथा सदस्य पद राजनीतिक नियुक्ति हो। प्रधानमन्त्री र विभागीय मन्त्री अथवा सरकारमा रहेका दलहरूको भागबण्डामा जसको भागमा पर्छ उसको आफ्नो अनुकूल व्यक्ति नियुक्त गर्ने हो। छन् भने आफ्नै कार्यकर्ता नियुक्त गर्ने हो, छैन भने शुभेच्छुक। यो कसैको आँखाबाट लुके छिपेको विषय भने होइन। योग्य भन्दा पनि कार्यकर्ता ल्याउने, दृढ इच्छाशक्ति भएको व्यक्ति भन्दा पनि शुभेच्छुक वा आफ्नै परिवार वरिपरि घुम्ने चाकरीबाज व्यक्ति ल्याउने परिपाटीको इतिहास पछिल्ला दिनमा मजाले भेटिन्छ। परिणाम अहिलेसम्म चलचित्र विकास बोर्डले चलचित्र कर्मीको लागि के गर्यो भनेर हेर्ने हो भने प्रष्टै देखिन्छ। चलचित्र विकास बोर्डले चलचित्रको दर्ता र सेन्सरको लागि सिफारिस गर्ने बाहेक के नै गर्दै आएको छ र? चलचित्र कर्मीलाई नै यस विषयमा सोध्ने हो भने योदेखि बाहेक बोर्डले केही काम गरेको बताउँदैनन् उनीहरू। भुवन केसीलाई नै 2 वर्षमा के गर्नुभयो भनेर प्रश्न सोध्ने हो र उनले इमान्दार भएर आफ्नो मनमा छातीमा हात राखेर भन्ने हो भने सायद उनीसँग पनि सुनाउन लायक काम केही छैन। यो चाहिँ एउटा विदेश घुम्न बाहेक है। त्यसैले हो स्वयं बोर्ड चलचित्रकर्मीको सर्वोच्च संस्था हुँदा हुँदै पनि स्वयं चलचित्रकर्मीले यो खारेज गरिदिए पनि केही फरक नपर्ने बताउने गरेको। साँच्चै बोर्डलाई काम गर्न दिने र बोर्डले पनि काम गर्ने हो भने नि राजनीतिक आस्थाको आधारमा होइन, बोर्ड अध्यक्ष क्षमताको आधारमा नियुक्त हुनुपर्छ।
नेता र मन्त्रीले मन्त्रीको कोटको खल्तीबाट होइन, सिनेमाप्रति लगाव भएको व्यक्तिलाई बोर्डको साँचो दिनुपर्छ। अब बोर्डलाई राजनीतिक हस्तक्षेपबाट मुक्ति गराउनुपर्छ। कार्यकर्तालाई जागिर खुवाउने भर्ती केन्द्र मात्र बनाउने हो भने बोर्डको न आवश्यकता हुन्छ न औचित्य नै रहन्छ। यसलाई खारेज नै गरिदिए पनि केही फरक पर्दैन। सेन्सर सञ्चार मन्त्रालय नै गर्दै आएको छ। चलचित्रको दर्ता मन्त्रालयकै एक खरिदारले एउटा टेबलमा गरिदिए भइहाल्यो। कुन फिल्मले कति कमायो भन्ने हिसाब दिने निर्माता र वितरक छँदैछन्। कति फिल्म रिलिज भए खरिदारको टेबलमा हुँदै हुन्छ। कथम त्यस्ता फाइल हेराई पत्रकारले औला भाँचेर गल्ती गरेर वर्षको अन्त्यमा तथ्याङ्क लेखिदिइहाल्छन्। अनि किन चाहियो बोर्ड? राज्यको खर्च नै बच्छ। त्यसैले बोर्डलाई श्वेत बनाउँदै राजनीतिक नियुक्ति र कार्यकर्ता भर्ती केन्द्र बनाउने परिपाटी तत्काल नै बन्द गर्नुपर्छ। चलचित्र नेपाली कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने राम्रो माध्यम हो भनेर बुझेर सरकारले बोर्डलाई स्रोत साधन सम्पन्न गर्दै स्वतन्त्र भएर काम गर्ने वातावरण बनाउनुपर्छ। अन्यथा यो चलचित्रकर्मीको लागि कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तो अरू केही पनि हुँदैन। अब बोर्ड अध्यक्षको मुहार मात्र होइन, चलचित्रको मुहार पनि फेरिने वातावरण सरकारले बनाओस्। चलचित्रकर्मीले यो हाम्रो संस्था हो भनेर गर्व गर्ने संस्था बनोस्। बोर्डमा जाने व्यक्तिले पनि त्यहाँ पुग्ने आफ्नो योग्यता, नेता र मन्त्रीको चाकडी र पार्टीको क्यान्डिडेट भए मात्र पुग्छ भनेर होइन, चलचित्र क्षेत्रबारे नै विज्ञ र कार्य कौशलमा कुशल पनि हुनुपर्छ भन्ने सोचोस् एकपटक। चलचित्र नै जीवन बनाएर त्यही क्षेत्रमा लागेर जुग बिताएकाहरूलाई अरू केही गर्न नसके पनि सहज वातावरण त बनाउन सकिन्छ नि। त्यो कारणले गर्दा बोर्डमा असल सहज वातावरण बनाउने र चलचित्र कर्मीको बारेमा सोचिदिने व्यक्तिको खाँचो छ। यस्तै गरी अर्को विषयवस्तु रहेको छ, रमाइलो विषयवस्तु छ। यो विषयवस्तु छ आँचल शर्माको। यो हप्ता आँचलको हट अवतारको पनि चर्चा भयो। चलचित्र बर एन्ड बधुको गीत रिलिज कार्यक्रम थियो र आँचल शर्मा यसै राम्री मान्छे, अझै सार्वजनिक कार्यक्रममा त उनी झन् राम्री भएर आउने गर्छिन्। यस्तै भयो उक्त कार्यक्रममा पनि आँचल पुतली जस्तै बनेर आएकी थिइन्। बर एन्ड बधुको गीत हेर्ने हो भने गीतमा आँचल र विवेकलाई रोमान्स गर्दै गरेको देख्न सकिन्छ। अझ एक दुईवटा गजबका बोल्ड सिनहरू पनि छन्। त्यो हेर्न भने तपाईँ युट्युबमै जानुपर्छ बर एन्ड बधुको गीत हेर्न। तर यो बोल्ड सिन गर्नलाई आँचललाई परिवारको डर चाहिँ थियो अरे है। भदौको 14 गतेबाट रिलिजमा आउन लागेको फिल्म हो बर एन्ड बधु र यो गीतको पहिलो गीत तिमीसँग रिलिज भयो। यो गीत सार्वजनिक भएपछि नायिका आँचल शर्मा र नायक विवेक कर्मचारीको केमिस्ट्रीको यतिखेर चर्चा छ। साथमा गीतमा अन्तिममा देखिएको आँचल र विवेकको बाथ टपको रोमान्सले पनि धेरैको ध्यान तानेको छ। आँचल आफैले पनि सुरुवातमा यो दृश्यमा काम गर्न आफूलाई असहज भएको बताएकी छन्। यो विषयमा उनले मिडियासँग कुराकानी गर्दै भनेकी छन्, परिवारको डर भएर पनि मलाई यो काम गर्न सहज थिएन, असहज भइरहेको थियो। परिवारको एक प्रकारको डर पनि थियो, काम गर्न नै सकिँदैन कि भन्ने पनि थियो। यो त मेरो काम हो, पात्रले निर्वाह गरेको कुरा हो, तर म आफै पनि कसरी गर्ने, के गर्ने भनेर सोचमा थिएँ। मैले यो दृश्यलाई कसरी निकाल्न सक्छु भन्ने थियो। मैले अहिलेसम्म यस्तो दृश्यमा काम गरेको पनि थिएन, त्यसैले म यसप्रति गम्भीर थिएँ। प्रस्तुति राम्रो भयो भने दर्शकले पनि मन पराउनुहुन्छ, तर नराम्रो भयो भने त भल्गर देखिन्छ। मलाई निर्देशक मिलन चाम्सले आत्मविश्वास दिनुभयो। उनले यस्तो खालको दृश्य गरिसकेको मान्छे क्लोज आउन सक्ने र आफूले पहिलोपटक यस्तो दृश्यमा काम गरेकाले के गर्ने होला भनेर सोचेको तर्क पनि दिएकी छन्। तर अहिले पर्दामा निकै आकर्षक रूपमा दृश्य प्रस्तुत हुँदा आँचल खुसी पनि छन्। फिल्ममा आफ्नो भूमिकाको विषयमा उनले भनेकी छन्, मेरो भूमिका एकदमै रोमान्टिक छ, एउटा ग्ल्यामर युवती सेक्सी छ, तर उसको क्षमता पनि फरक छ। अब के कस्तो छ त्यो हेर्नलाई भने तपाईँहरू फिल्म रिलिजपछि हलमा नै गएर यो कुराको थाहा पाउने नै छ। यो गीत भने गजबको बनेको छ, नहेर्नु भएकोले गएर युट्युबमा हेर्न सक्नुहुन्छ। यसै गरी यो हप्ता सिनेनगरीमा खासै अरू केही घटनाहरू भने घटेका थिएनन् र अर्को हप्ता तपाईँहरूलाई हप्तैभरि घटेका रमाइला प्रसङ्गहरू पक्कै पनि जोड्नेछु। आजलाई भने फिल्मी बस विकली एडिसन यति नै। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। नमस्कार।